दाजुले के भनेर भने तल त सबै फोटो देखेको त एडिट गरेको भन्दै थियो क्या अरुण दाइले।
अँ अँ।
त्यो एडिट त हो नि, तलको त पङल्याङ्गै झुन्डिरहेको छ हौ देवीके दुईटा।
होइन, त्यो पो झुन्डिया त तल फोटा।
फोन गर्दाखेरि न उठेन अनि
उम्।
खै त भाइ बिना भाउजू स्कुल गयो कि हाल्यो कि?
छैन, स्कुल भर्ना गर्न 12 गतेसम्म बिदा छ।
है हेर त त्यो बच्चाको एडमिसन होला, अब ब्याग चाहियो, नयाँ ड्रेस चाहियो, नयाँ बुक चाहियो, नयाँ पेन चाहियो, दुई दुईवटा सबै
अनि सर्टिफिकेट दियो त भाउजू?
दिइसक्यो, पठाइदिइसक्नु भयो म्यामले मेसेन्जरमा।
गाह्रो।
यस्तो पठाएपछि नि हुन्छ अरे।
भइहाल्छ नि।
ए
सानो मगर अलिकति हजुर
के अब खुट्टा छुट्टै हाल्ने कि भाइ बिनालाई एक ठाउँ हाल्ने?
एकै ठाउँमा हाल्ने।
ए त्यही त फोन गरेको थिएँ उठाउनु भएन।
उम्। मैले त खोइ, म त हेर्दा नि हेर्दिनँ दिदी। म त हेर्दा नि हेर्दिनँ, बाबुले पनि भन्दैन।
त्यसले गेम खेल्छ होला के हेर्थ्यो फोन आएको।
गेम खेल्छ तिमीहरूको कम्ता डिस्टर्ब हुन्छ हामी तिमीले फोन गर्यौ भने उसलाई।
होइन मैले त एकचोटि मात्र हानेको थिएँ, त्यहाँबाट हानिनँ।
उम्।
भाइसँग हुन्छ होला मोबाइल।
त्यही त, उनीहरू गेम खेल्दै गर्दा कसैले फोन हान्यो भने कम्ता डिस्टर्ब हुन्छ त फेरि। हो नि, त्यही भएर भन्दैन कि
कस्तो रिसाउँछ, फोन आउँदाखेरि रिसाउँछ नि, बेसरी रिसाउँछ।
सबैले सावित्रीलाई सपोर्ट गरौँ गाइज। एउटा
अनि सामान किन्नु भयो कि अलिअलि?
छैन, एउटा डसना किने, एउटा सिरानी किने, अनि एउटा पर्दा किने, एउटा म्याट किने, भइहाल्यो नि त्यति भए।
हुन्छ, ए हुन्छ, भुइँमा पो सुत्नु भएन, चिसो लाग्छ।
उम्,
हुन्छ, दुःख गर्नुपर्छ कहाँ, सबै कुरा मिलेर टक्क प्याकेजै आयो भने त कहाँ गरिन्छ त अनि।
त्यही त,
अँ,
एक एक जोडेर सुरु गर्नुपर्छ अनि गरिन्छ जिन्दगीमा।
त्यो म्याटेसमा त चिसो आउँछ, बरु फ्रिजको कार्टुन भयो भने चाहिँ चिसो आउँदैन नि।
खटिया न अहिले भोलिपल्ट पहिला दोकान सुरु गर्न, दोकान सुरु
अँ।
होइन म पनि कार्टुनमै सुतेको थिएँ क्या एकचोटि
गर।
यहाँ अब सुत्ने ठाउँ त यी मलाई यहाँ सबै घरै खाली, यहीँ बस भनेका छन् यी घरै खाली छ पुरै।
दसमा।
मलाई केही टेन्सन छैन सुत्न चाहिँ, सुत्न बस्न खान चाहिँ केही टेन्सन छैन।
अँ दिदीले भन्दै हुनुहुन्थ्यो ए।
ए सबै घरै, यो कोठै सबै मेरै हो।
हो, केही नहुनेको भगवान हुन्छन्, के परान
अँ के हो त भित्र
केही हो, के परान हो, हो
सबै मेरै हो। अब आफ्नै सम्झेर बस भन्नुहुन्छ सबैजना भाउजूहरू, आफ्नै सम्झेर बस भन्नुहुन्छ।
हो, के परान केही नहुनेको भगवान हुन्छन् पाथीभरामा।
भाउजूकोमा हो?
अँ।
अनि के जाडो भएको कि त्यो त गर्मी छ त काठमाडौँमा।
ए यहाँ त चन्द्रगिरीमा जाडो हुन्छ क्या, अलिक गर्मी गर्मी के अरे जाडै जाडै हुन्छ।
कहाँनिर भाउजू चन्द्रगिरी?
माथि वैकुण्ठ धाम मन्दिरनिर,
रमाको भन्दा कता?
रमाकोबाट माथि अलि माथि नै पर्छ।
त्यही त, त्यसकोमा तिनवटा चारवटा टी सर्ट देखेको थिएँ राम्रो राम्रो, त्यहाँ पर्सि मान्छे आउँदैछ कसले हालिदिने होला।
कसलाई के को धन्दा, मसला तँलाई खानुको धन्दा।
होइन क्या पाउँदैन क्या। अनि कस्तो यहाँ अहिले भाउजूको त छँदैछ नि त्यहाँ कपडा राम्रो देखेको थिएँ भनेर।
आज पानी परेको छ भने पठाइदियो भन्न, कहाँनिर हाल्ने हो, रमाले त्यहाँ पार्सल गरिदिन्छ अनि
वाट्सएपमा मेसेज गर्नु पर्ला, तिनवटा टी सर्ट मन पऱ्यो।
त्यो आउनु गर्न म्यासेज गर, अनि रमाले तँ ल्याइदिने मान्छेकोमा भइहाल्यो नि, पर्सि त
हजुर।
पाएँ र दुईवटा पाएको टी सर्ट चाहिँ मगाउनु, तिनवटा टी सर्ट मन पऱ्यो, तिनटै मगाउनु पऱ्यो।
भोलि पठाइदिन्छ। म पनि 6 तारिक आउँदैछ, मेरो पनि त्यता छ सोह्र भगवान् मेरो के
के हो भाउजू त अलि कस्तो ऊ झन् चाया आयो क्या मुखमा झन् हो।
मेरो
अँ
पछि राम्रै हुन्छ त आयो, पछि
छैन, आएको छैन।
ऊ त बेलुका बेलुका केराको बोक्रा मजाले दल्नु न सुत्दाखेरि, अलिकति अलि सुन्निएको हो कि अलिकति
राम्रै हुन्छ। आन्द्राभित्र चाहिँ कोर्नुपर्छ अनि मात्रै यो पोतो ठिक हुँदैन, पोतो कहिले ठिक हुँदैन केटी
हो, अलिकति अनुहार अलिकति मोटे जस्तो देखेँ त मलाई है दिदी।
मोटी भयो अरे नि त, 10 केजी
हो अलिकति गाला फुलेछ त।
अँ।
अलिक मोटो भए जस्तो छ।
अँ गाला पक्क भएछ क्या, आँखा नसुन्या हो।
होइन,
खै त भाइ बहिनी कता गए?
ऊ तलतिर बल खेलिरहेका छन् बारीमा।
ए
छुट्टी छ, खेल्न दे मजाले, बच्चालाई खेल्न दिनु पर्दो रहेछ। मेरो छोराछोरी अहिलेसम्म कस्तो एउटै कुराको मलाई मनमा एकदम पछुतो छ भन्छ, के भने मलाई सानोमा धेरै खेल्न दिनु भएन भन्छ अहिलेसम्म।
हो नि, खेल्न दिनु, के अरे यस्तो गर्नु, खेल्न दिनु, फ्रेस हुनु, त्यो मोबाइलमा त्यो खेल्न दिनु, फ्रेस हुन दिनु भाइ बहिनीलाई।
बिचरा कति गाह्रो होला, के गर्नु गाह्रो छ, हुन्छ राम्रै हुन्छ। जिरोबाट सबै पुगिसरी प्याकेजै गर्नु पनि हुँदैन, दुःख दुःखैबाट सुरु गर्नु लाउनुपर्छ, अनि बुझ्छ कि पैसा के हो, दुःख के हो, अनि बुझ्छ के
कहिलेबाट गर्नु?
है कहिलेबाट अब सामान कहिले तयारी हुन्छ त्यहिलेबाट।
हुन्छ। भोलिपर्सि हेर्दै गर्नु नि।
अनि ऊ कति हो त्यो डसना भन्नु त न, म त्यो मैले अर्डर गरेको ठाउँबाट म पठाइदिन्छु बेड, त्यहाँबाट लगिदियो भनिदिन्छु, पैसा हालिदिन्छु त्यसलाई, त्यहाँबाट राम्रो लगिदिन्छु। त्यो डसना कतिको हो भन्नु त, म अनलाइन गरेर।
4 बाई 6को, 4 बाई 6को।
4 बाई 6 हो। ल म पठाइदिउँला, आइहाल्छ नि हो, 10, 15, 20 हजारमा त आउँदैन र?
यत्रो महँगो पनि भयो, ठिक्कको गर्नु।
मेरी आमै मलाई त 6,000को भए त हुन्थ्यो, त 15,000को के काम?
ल ल म पठाइदिन्छु।
फलैचा सुन्न हो देवीके, फलैचा जस्तो कि सुन्न, मुनि त्यो बक्स सक्स केही पर्दैन, थाहा छ? चारवटा खुट्टी लगाएर अनि यसरी
होइन होइन दिदी, अब बस्ने नै बस्ने, अब बस्ने नै भएपछि त फेरिरहनु भन्दा ल म पठाइदिउँला, पठाइदिन्छु ल, किन म पठाइदिन्छु।
चाहिँ नसुत्नु, बिचमा त प्लाइ लगाइहाल्छ, अनि सपोर्टर मुनिबाट लगाउँछ, अनि यतापट्टिबाट खट्या लगाउँछ, चारतिर चाहिँ काठ लगाउँछ कि भने जस्तो हुन्छ।
होइन किन
दुःख गर्नु तैँले पैसा हो नि, तेरो पनि त त्यसै हो नि, चल्न पर्यो कि जिन्दगी चल्न पर्यो, बुझेन?
के खाने? त्यो भाउजू भेज सुपै खाने, ग्यास
अँ,
ऋणै हो नि त, तैँले पनि त दुःखै गरेर कमाउने हो, ओके र।
अँ।
लिएर गएको छैन सामान। होइन म हालिदिन्छु, अर्डर गरिदिन्छु उता उसबाट त्यहाँ के अरे।
ए त्यो उसमा त्यही हामीले त्यो डाइनिङ टेबलहरू बनाएको ठाउँमा चाहिँ 6,000 7,000सम्ममा राम्रै आउने रहेछ हेरेको।
अनि ल्याउनु न त, म हालिदिन्छु 6, 7 हजार, 7 हजार। ल
हेर्न चाहिँ
ल्याउनु, ल म हालिदिन्छु, कहिले ल्याउनुहुन्छ?
अनि अहिलेलाई पर्दैन, अब अरूलाई थपन थपन हुन्छ भनेर खाट चाहिँ नकिनेको।
अहिले अब यो त दोकानतिरको सकोस् भनेर मैले पनि उसले कुरा नलाग।
ल ल दोकानको पसलको सामान ल्याउँदै गर्नु, कहाँ भुइँमा सुत्छन् केटाकेटी? त्यो त अब ऊ त्यो पिफमको त कति चिसो आउँछ दिदी, म पिफममा तलबाट पानी पनि निस्किन्छ पिफमबाट दिदी।
दिदी त लास्टै स्याड देख्छ, छैन स्याड, अहिले त खुसी भएको छ नि, धेरै खुसी छ, त्यस्तो धेरै त्यस्तो छैन।
ल ल म 7,000 त्यो कति
बिचरालाई अब कति अपुग छ, पिर त पर्दो हो नि, तर अब बिस्तारो सबै ठिक हुन्छ।
6,000मा दिन्छ होइन, त्यहीँबाट ल्याउनु त्यसो भए म उ गरिदिन्छु ल,
उम्,
त्यसै गरिदियो नि त, त्यहीँ पठाइदिएँ।
तपाईँको सधैँ म हालिदिन्छु, लिएर आउनु।
ल ल।
6,000मा आउँछ भने
सुत्यो कुकुर। मेरो भाइको पसल छ बहिनी अरे। I'll not forget today.
कहाँ छ हजुरको भाइको पसल?
I'll not forget today.
के छ?
My angel.
सुमित्राजी भाइको पसल भए पनि कति
Okay, ma'am. Okay, okay. दिजु डिभोर्स पकाउर सावित्रा छैन हौ, डिभोर्स कहाँ मुखले बोल्नु बित्तिकै डिभोर्स हुन्छ र?
अहिले डिभोर्स हुन्छ?
होइन, भाइले चाहिँ डिभोर्स मुद्दा लगाएको अरे,
दिने नदिने मेरो हातमा छ नि त, त्यो डिभोर्स नदिने नदिने।
के गर्छ त्यो उसको कुरा, त्यो गर्छु गर्दिनँ त्यो केही नभन है साथी,
अहिले नभन्ने, अहिले सराप त मलाई उहाँ भाउजूले उहाँ भाउजूलाई
जेसुकै गर्यो तेरो कुरा हो, गर्नु छ त आफू नसुना यहाँ, मलाई चाहिँ राम्रो लाग्दैन।
मलाई भाउजूले उहाँ बिचरा केही लगाएको छैन नि, एउटा थाल लिएर गएको खुस्केछ, दिमाग गएछ, पागल भएछ भनेर भनेको त मलाई त मुख छाडेर यति पठाएको छ भने।
मार्छ है तेरो दाइ त अहिले आएर मलाई त मार्ने भन्न थाल्छ, डर
मारस है मारस मारस, हामीलाई त भाइ बिनाको माया लाग्छ। 14-15 वर्षको भाउजू हो, त्यो अरूसँग लाग्यो भन्दैमा त्यसले त्यस्तो गरेर हामीलाई गाली गरेर के खुल्किन्छ र त्यसले जे जस्तो ए हुँदैन
डिभोर्सको कुरा नगर्नु यहाँ त गर्नुहुन्न, त्यस्तो त म दिन्न नि मनसुन डिभोर्स उसको कुरा हो कि उनीहरूको पारिवारिक कुरा।
दिँदैनन् भाउजूले, दिँदैनन् सम्पत्ति सिद्धियोस् न, डिभोर्सको मुद्दा लडेको लडे गराउनु पर्छ। को अब मलाई अब भनौँ भने हेर्नु दिदी, जे जस्तो कसम तपाईँहरू अब भन्नुहुन्छ दिदी ओकाली भन्नुहुन्छ, मरिजाम हिजो अस्ति त डिभोर्स हाल्ने रहेछ, के थाहा मलाई त डिभोर्स हाल्ने भनेर लेब्रो घसेर मलाई पैसा पैसा भनौँ खोजी खोजीको मान्छे नेपालबाट अब पत्याउँछन् नि मलाई त जब 10-12 हजार त होइन। अब भनौँ भने कराउँछ अनि मुख छाड्छ, यता चाहिँ मलाई मुख छाड्छ। मैले केही भनेको थिइनँ, सामान बिचरा त्यो भाइ बिनाले के खान्छन् भनेर सोचेन, एउटा कुकर त लग्यो होला नि, खुस्केपछि केही लाग्दैन रे, मम्मी रोए सामान लए होइन त के के पठाएको छ मम्मीलाई पनि अझ लागा मर्नु बेजेती। त्यो को कसको कालेको काले भाइले भिडियो देखाएको तेरी बुहारी यसरी हिँड्छ भन्दै गाउँभरि पठाएर पठाएर अर्काको छोरीको चरित्र हत्या गर्छ। हाल्नु है भाउजू जाक्नु
दिदी दिदी देख्नुभयो?
होइन, मम्मीले भनेको भाउजूलाई त यस्तो भनेर अर्जुन दाजुकोमा, अर्जुन दाईलाई क्या भाउजू
अर्जुन दाईले मलाई हिजो कल गर्नुभएको थियो।
तेरो दाइ अहिले आएर बौलाउला तेरो दाजु युट्युबमा लगेर टाँस दिन्छ।
के भन्यो अनि?
नानी यो बौलाको हो ना, यो यस्तो काम नगर, बच्चा हेर बस, तिमीलाई हामीले अरू गाउँबाट हामीले सपोर्ट गर्ने हामी गर्छौँ भन्नुभएको
युट्युबमा लगाएर यिनीहरू बोल्दैछ नि त, अब कहाँ
तपाईँलाई झुकेको पठाउँछ मम्मीले भने खान, मम्मी भने खान, मम्मी नि उहाँ मम्मीले मम्मी त्यस्तो त्यस्तो गर्दिनँ, मलाई थाहा छैन, मलाई त्यस्तो पठाउँछ गाउँभरि कस्तो भइसक्यो भन्दै थिएँ यार। छ्या, मन परेन त बरु चित्त बुझ्दैन छोड्ने हो नि। त्यसरी अर्का चरित्र हत्या गर्छन्, अर्काको छोरी र आफ्नो को हो भनेर सोच्नु पर्दैन।
थियो। होइन, त्यो कसले पठाएको, तलतिर कसको फोटो छ मलाई थाहा छ। त्यो छानबिन हुन्छ।
अँ, अरुण दाइले त्यो पनि हेरेछन्, अर्जुन दाजुले त्यो नि हेरेछन् भाउजू।
त्यसको मोबाइल पनि के अरे, त्यसको मोबाइल पनि छानबिन हुन्छ, मेरो मोबाइल पनि छानबिन हुन्छ।
ए सुन न, त्यो तल फेरि अर्जुन दाजुले के भनेर भने तल त सबै फोटो देखेको त एडिट गरेको भन्दै थिएँ क्या अरुण दाइले।
त्यो एडिट त हो नि, तलको त पङ्लाकै झुन्डिरहेको छ हौ देवीके दुइटा।
होइन होइन, त्यो पो झुन्डिया त तल फोटा।
ए मान
तर फोटो त सबै त्यही छालाको रहेछ।
देविका दिदी,
आमै हजुर,
पैसा पठाइदिन्छ न।
हस् म पठाइदिन्छु। हस्, के किन्ने? कठैबाट के किन्छौ?
म सानो पप्पी किन्छु नयाँ घरलाई।
के किन्छौ रे?
छोरीले पैसा मागेको अरे तँलाई, तेरो बधाई।
सानो पप्पी।
सानो पप्पी किन्छौ नयाँ घरमा? पप्पी होइन, भोलि पर्सि ठुली भएर छोरी यति राम्री छ, भोलि पर्सि उहाँ अस्ट्रेलिया अमेरिका गएर सेतो कुकुर पाल्ने नि, कहाँको त्यहाँ कुकुर पाल्ने हो त नि?
बुक नै किन्नु छ।
बुक किन्नु छ? ल ल, म बुक किन्न अनि के के किन्न म हालिदिन्छु ल। आइतबार हाल्छु। हस् हस्, आइतबार हाल्छु, आइतबार।
कहिले कहिले?
आ भाउजू फेरि रुन लाग्छ नि, नाटक नगर्नु।
ल।
कति मन दुख्दो हो नि हौ, छ्या के गर्नु त।
आमा, अर्को आउने आइतबार।
अँ, आइतबार हालिदिन्छु। हस् दिदीले हालिदिन्छु, हालिदिन्छु। भाइ दादा खोइ त
दादा आउँदैछ।
कहाँ गएको
खेल्न।
खेल्न? अब तिमी कतिमा हो अहिले?
पोमा।
फोमा पर्सि हालिदिन्छस्?
आइतबार।
आइतबार,
आइतबार अरे।
आइतबार हालिदिन्छु है।
हस्।
बरु आफू लाउनु नपाउँदा कस्तो नि हुँदैन कि, यो बच्चाहरूले नै हो कि साह्रो आमालाई कमजोर बनाउँदो रहेछ हौ। छे
भाइजान, हमारे पास गैस है।
छे, कस्तो कस्तो बनाउँछ कि बच्चाहरूले, एकदम कमजोर बनाउँछ हौ आमाहरूलाई।
उचुक्कु पानी खान्छ नि हो।
जो बोक्नु
बरु हामी त खानु नपाए पनि, आमाहरू त खानु नपाए पनि, लाउनै नपाए पनि केही फरक पर्दैन। यो बच्चाहरूले मागेको कुरा दिन सकिएन भने त नि मर्नै पो हुन्छ त त्यो पैसा नहुँदा कि।
म हालिदिन्छु दिदी, हालिदिन्छु।
छ्या,
भाउजूलाई भनेको छु, एक महिना हालिदिन्छु भनेको छु, म हालिदिन्छु।
सरी।
एउटा बेड ल्याउने बहिनीलाई किने हालिदिन्छु।
नहीं, अभी कुछ नहीं, बस।
सकेको अलिअलि हालिदिन्छु
के गर्नु हौ, आफ्नो आफ्नै दुःख छ।
दिदी भने। कति राम्री भएछ अहिले त। खोइ बुने
कति राम्री छ हौ अन्त।
बुनु ए
भात खान गइसकेँ, माथि माथि भात खान गई।
छोडिदिनु छोडिदिनु, जे हुन्छ राम्रोको लागि हुन्छ, चुप लाग्नु। के अन्त आफ्नो छोरी, आफ्नो दिदी बहिनी आफ्नो सोचेन नि त।
सक्दैन।
कहाँ के?
के गर्नु
दिदी बहिनीलाई त माया नगर्ने मान्छेले कहाँ अरूलाई माया गर्छ नि यार।
ए मैले भात ल ल ल ल ल ल, मुख धोइँदै धुँदै गर ल। ए दिदी बोल अरे।
यस्तो छ हौ।
सुमित ओइ यता
ए छोरा पनि आउँछ। कत्रो भयो, कत्रो छ है, कत्रो अग्लो छ हौ,
यता।
तल हेर अरे।
आमै के हो, कता हिरो?
कति राम्रो। पढ्न त बाउ बाउतिर गएछ।
अनि पुग्यो अस्ति हालिदिएर दिदीले पुग्यो। अब खान्नौ, अब खान्नौ बर्गर,
कहाँ छोरा
के भएको भन्न एकछिन।
अब खान्नौ?
के भएको?
हँ, बर्गर खान्नौ?
खान्छु भन्न,
बर्गर खान्छ खान्नौ अब?
के भन्नु म त सुमन
खान्न, खाँदैन अरे, अब केही पनि चाहिँदैन अरे उसलाई।
बिचरा अस्ति त दिदी बर्गर भन्थ्यो,
हो नि, सुमन हो नि।
यहाँबाट पुले पुले।
गयो क्या आइडी?
खोइ कुन त हौ?
बिचरा यो गर्दा देवीका मैले गर्दा हो, यसलाई हान्नु न उडाइदिनु दिदी।
तेरो आमाले गर्दा यस्तो भएको के? नजाग्ने नारीहरू आउँछ यहाँ बोक्नलाई।
हाम्रो भाइले नि हेरिरहेको छ, भाउजू कता भनिरहेको, भाउजू चन्द्रगिरी छन् कान्छ।
ए भाउजू कहाँ हो भन्नुभएको? ए चन्द्रगिरीतिर छ है, चन्द्रगिरीतिर छ।
ए सुजन भाइ आइरहेछ। 6000मा कस्तो आउनु लोबेट आउने रहेछ क्यारे है।
अँ लोबेट होला हौ, सस्तो मस्तो होला।
के थाहा त, मैले फोन गरेको उठाउनु भन, भाइसँग रहेछ क्यारे। यो कफी खानु छ्या बिजोग भयो त यार, के अनुसार भाइ त्यस्तै हो।
अब यति मात्र नभएर अझ अब डिभोर्स सिभोर्स हालिदिएर अब त्यो मुद्दा लड्नलाई तारिक धाउन पनि पैसा लाग्छ हौ देवीकी।
यस्तो भाउजू पछि भाउजूले गरेको पनि उसले नि तिर्नुपर्छ नि दिदी, थाहा तपाईँलाई?
खै थाहा भएन हौ मलाई त, खै त्यस्तो लाग्छ मलाई। अब तारिक धाउँदा वकिलले त त्यो पैसा छैन भन्ने कुरा बुझिदिँदैन, पर्सनल वकिलले त, सरकारी वकिल पो फ्री हुन्छ त।
कसले
तारिक लाग्छ नि उसले, अब कम लिँदेला, 4-5 हजार त लिँदेला, तेरो तारिक त भन्छ।
भाउजूको पनि पैसा लाग्छ र?
अनि तारिकै पछि जाँदै पछि त अनि उसलाई वकिललाई पनि दिनुपर्छ नि केटी। अलिअलि अब दुःख छ भन्यो भने 4-5 हजार मात्रै लिँदे त राम्रो। उमा त काठमाडौँमा त त्यति सस्तो वकिलै छैन भनेको सुनेको थिएँ मैले केटी। चाहे उसले दियोस् नदियोस् त्यो त मतलब थाहा भएन, अब त्यो त सावित्राको कुरा हो होइन, तर नदिए पनि तारिक धाउँदा त पैसा लाग्छ नि केटी।
यस्तो क्या अब यसरी दुःख नदिकन बिचरा छोडिदिएर हो कि होइन, बरु छोरछोरीलाई पालेर होइन, माया त दिन नसक्नेले दुःख पनि नदिनु क्या।
हो भने के बरु हो नि त, अब यो मुद्दा लड्नु जाँदा पनि पैसा लाग्छ कि अब।
आफ्नो हुन त आफ्नो आमा र दिदीबहिनीलाई माया नगर्ने मान्छेले अर्का छोरीलाई माया त गर्दैन होइन दिदी, चित्त दुख्छ मलाई त यस्तो कुराहरू सम्झ्यो भने। जब आफ्नो दिदीबहिनीलाई त एउटा शब्द राम्रो नबोल्न आउने मान्छेले त्यो त अर्काको छोरी भयो नि त।
हो नि,
15 वर्षन्जेल बसुन्जेल राम्रो भयो, अनि किनभने गलत काम गरेर हिँडेको भए, अरूसँग हिँडेको भए, कोहीसँग हिँड्ने भएको भए चाहिँ हामीलाई पनि चित्त दुख्दैन थियो नि। बिचरा न कोहीसँग हिँड्छ न कोहीसँग बोल्छ, ल ठिक छ, त्यो रिसको बेला त जसले नि जे नि गरिहाल्छ नि होइन र।
हो नि। होइन अब अहिले हेर्न पैसा छैन बिचरा, खाना के हो कता हो, न उसले ल्याएर दिन्छ।
अनि
अब फाइनल्ली त्यो भाइले मुद्दै लगाइदिएपछि त अब म मुद्दा मेरो म डिभोर्स दिन्न भने पनि मुद्दा लड्नै पर्छ, 6 महिना 1 वर्ष मुद्दा लड्नै पर्छ, तारिक बोलाउँछ तारिकमा गएर सफाइ दिनै पर्यो, तारिकमा जाँदै पछि वकिल लिएर जानै पर्यो। अनि वकिलले पैसा उसले ऊ त हेर्दैन नि को कस्तो, उसलाई त मुद्दा लड्न चाहिँ बिचरा उसले पनि ल पढेको, उसको पनि ऊ हुन्छ, उसको पनि त उसले पनि त दर्ता गरे हुन्छ, उसले त 10,000 त मजाले लिन्छ काठमाडौँमा। अनि म एकचोटि तारिक धाउँदाखेरि 10,000 लिएँ, त्यता लड्नु कि यता छोराछोरीलाई खुवाउनु कि छोराछोरीलाई पढाउनु कि।
यस्तो होइन दिदी, उसले अहिले भाउजूले अहिले जति पैसा लाएर केस लड्नुहुन्छ नि, पछि त्यो असुल्नु पर्छ, भरतले सबै असुल्नु पर्छ, हेर्दै जानु न।
हो ए त्यो त थाहा भएन कि, म चाहिँ त्यस्तो लाग्यो।
हो हो, उसले होइन होइन, उसले असुल्नु पर्छ, हेर्दै जानु न।
हेरौँ मलाई चाहिँ थाहा छैन, 1 इयरमा आफै डिभोर्स हुन्छ दिन्न भनेर हुँदैन।
आफ्नो बुढीको अनुमति बिना एक वर्षमै डिभोर्स हुन्छ होला। कहाँ कुन कानुनमा गएर आउनुभयो तपाईँ चाहिँ?
दिदी लिनु त अरे हेरे उही देवी के जा, म त लिन्न भाइ, त मलाई म मुख नछाडे बाबु, त नछाडे
नलिनु है, नलिनु, नलिनु है, नलिनु है। हामीले नराम्रो कुरा गरेको छैन, राम्रै कुरा।
गरेको छैन, म त लिन्न, मलाई यही मन पर्दैन त्यो पहिला त्यो भाइ नआएछ नराम्रो नमाने न मुख छाड्छ जस्तो म त
हामी छोरी मान्छेको बहिनी, हामीलाई जोसँग बोल्न मन लाग्छ त्यहीसँग बोल्छौँ। छाड्दिनँ म, किन उसले जस्तो मलाई मुख छाड्नु,
होइन कि उसले आएर मन पऱ्यो भन्छ यो भरतले लिन्न।
उसलाई किन लिनु त, नलिनु न, नलिनु। मलाई उहाँ गाली गरेर पर्सनल।
कति छिटो आइसकेछ, पठाइसक्यो होला उताबाट के भाइलाई
हामी छोरी मान्छे हो, छोरी मान्छेको मर्म बुझेर हामीलाई बोल्न मन लागेको हो। हामी अरूसँग सरोकारै भएन,
भाइ पाउँदैन है, म त मुख छाड्छ जस्तो म त नै लिन्न माछा महारानी भन्छ झाँठले आएर अहिले फेरि।
हामीलाई अरूसँग सरकार भएन। उसको बोल्ने सामर्थ्य त्यही त हो नि। मलाई हिजो उहाँ मेसेन्जरमा नराम्रो शब्द बोलेको छ, मैले त सबै मम्मीलाई सुनाइदिएको।
उसको पनि कुरा सुनौँ न, भरतको नि सुन्नुपर्छ अरे, मलाई चाहिँ सुन्न पर्दैन सुमन, तिमी नै सुन जाऊ, तिमी खोल अनि भरतलाई लिएर उतै बोल्न लगाउला सुमन, म चाहिँ सुन्दिनँ, मलाई 10 चोटि भइसक्यो मुख छाडेको, युट्युबभरि छ।
ल ए लाइभमा बोलेर अब हेर्नु न यस्तो क्या, मलाई फेक आइडी त्यो माइलो काका भन्ने आइडी तपाईँकोमा आउँछ होइन दिदी, मैले खोलेको भन्ने ल रन्डी राडी भालु भनेछ भनेको।
त्यस्तो दिदीबहिनी लिएर
यहीँ थियो त्यो माइला काका त यहीँ थियो अहिले बज्या को थियो तेरो माझे यहाँ पनि आएको थियो अघि भर्खर।
हो र। अनि रान्डी राँडी भालु रे होइन, के शब्दले बोलेको के एउटा हुन्छ नि, एउटा कोखबाट जन्मेको बहिनी चाहिँ कसरी रन्डी भालु भएर हिँडेको देखेछ? कोसँग कि लगाइदिएछ लगेर जा रन्डी भएर आइज भालु भएर लिएर आइज भनेर कि लगाइदिएर रहेछ कि मलाई खोइ।
घर छोड्नु हुँदैन, केटाले आफै हार्छ। केटीले दिन्न भनेपछि नि घर छोडौँ कि नछोडौँ कि केही गरे पनि केटाले जित्दैन के। है अब यो कुरा बोलौँ भने कता बोलौँ होइन, बोल्नु हुँदैन, उनीहरूको पारिवारिक कुरा हो। यदि तपाईँहरू बुढालाई तपाईँको यदि अरू केटासँग कुनै फोटो थिएन
अझ यहाँ सुन, सुन लग्यो रे, सुन लग्यो रे। अनि सुन चाहिँ के खाएर लगेको, लगेर बिचरा त
नबोल डेलिकेट नबोल, तँलाई अहिले ठोक्छु नि फेरि अहिले तेरो दाइ अब लाइभ बस्छ नबोल।
ए मलाई म त हाम्रो फ्यामिलीबाट सबै भाउजूको सपोर्टमा छौँ। तपाईँलाई के छ दिदी? चाहे आमा होस् चाहे जसुको, सबै भाउजूको सपोर्टमा छौँ। यो हिजो त्यो हेर्न जानु आमाहरूलाई गाउँभरि के के पठाएको छ भनेर।
यो ब्लेस you भन्नेलाई यो तँलाई म मन त्यो मोड दिन्छु। यो ब्लेस you भन्नेले के भन्दैछ त्यहाँ हेर्न?
मलाई भन्नु पर्दैन बस्यो, मलाई बहिनी भन्नु पर्दैन, मलाई बहिनी नै भन्नु पर्दैन, मलाई केही भन्नु पर्दैन, नउडाउनु दिदी, मलाई बहिनी भन्नु पर्दैन। म आमा बाँचुन्जेल आमालाई आमा भन्छु, खलास सिद्धियो। मेरो आमा हुन्छ आमा भन्ने हो। एउटा आमा र छोरा छन् त्यति हो मेरो लागि। मलाई अब कोही पनि चाहिएन। म दमाईसँग जाउँ कि सार्कीसँग जाउँ कि कामीसँग जाउँ, नेभर, त्यो मतलब भयो कसैलाई मतलब भएको कुरा होइन। मेरो लाइफ मेरो चोइस हो। न दाजुभाइले मलाई दुःख पर्दा पाल्ने हुन्, न मैले दुःख पर्दा हेर्ने हुन्। जब मेरो छोरो अपरेसन थिएटरमा हाल्दा दाजु मेरो दराजमा पैसा छ जाउ न ल्याइदेऊ भन्दा त मेरो छोरो भर्ना गर्न के अरे अपरेसन थिएटरमा हाल्दाखेरि नल्याइदिने मान्छे मलाई कोही पनि चाहिँदैन, सिधा कुरा। अहिले त झन् भाउजूले दुःख पाएको देखेर कोही पनि चाहिँदैन मलाई। मेरो रुममा एउटा सामान छैन, मेरो छोराछोरी रातेर लगेर भए पो यसको हिसाब हुन्छ।
मेरो एउटा सामान छैन, मेरो छोरा।
छोराछोरी त खाना लाउन नपाएपछि लिएर हिँड्न पाइन्छ, आमाको अधिकार हुन्छ। बच्चा कानुनमा गयो भने आमालाई बच्चालाई बोल्न दिन्छ। भोलि बच्चाले छोराले बाबाले यस्तो यस्तो हरकत गरिदियो भन्ने भने के हुन्छ? दाजु बुद्धि पुऱ्याउनु, तपाईँ अहिले आवेशमा आएर।